आपका साथमा अम्बे सिमेन्ट, देशमा बनेको अन्तर्राष्ट्रिय स्तरको सिमेन्ट। अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा तपाईलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक देशमा खास गरी विदेशी चलखेल बढ्दै गएको छ। प्रधानमन्त्रीदेखि एकीकृत नेकपा माओवादीका अध्यक्षसम्मले यसको अनुभूति गरिरहेका छन् र विभिन्न राजनीतिक निर्णय हुनु पूर्व नेपालमा राजदूतहरूको चलखेल निकै बढ्ने गरेको छ। खासमा नेपालको परराष्ट्र नीति स्थिर नहुँदाखेरि जुन दल आयो त्यही दलले त्यही अनुसारको परराष्ट्र नीति सञ्चालन गर्दा समस्या परिरहेको छ। परराष्ट्र मन्त्रालयलाई जानकारी नदिई नेपालमा राजदूतहरूले खुलेआम शीर्ष दलका नेताहरूलाई भेट्ने गरेका छन् र आजको यो कार्यक्रममा हामी वैदेशिक चलखेल कसरी बढिरहेको छ र के कारण यो चलखेल एकपछि अर्को गर्दै बढ्दैछ त्यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो पटक विराटनगरमा भइरहेको माओवादीको भेलामा जुन रूपमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो राजनीतिक दस्तावेजमा बाह्य चलखेल बढेको भनेर भन्नुभएको छ, के कारणले यस्तो अनुभूति गर्छन् होला यो देशका नेताहरू?
उहाँले पश्चिमी देशहरूको चलखेल बढेको कुरा त आफ्नो दस्तावेजमा उल्लेख गर्नुभयो। उहाँकै कार्यकर्ताहरूले अहिले छलफलको क्रममा किन भारतीय हस्तक्षेपकारी कुराहरूको विरोध गर्नु भएन, पहिले पहिले भारतीय विस्तारवाद भनेर तपाईँहरूले भन्नुहुन्थ्यो, अहिले त्यो शब्दै दस्तावेजबाट त हटायो भन्ने किन भन्ने प्रश्न पनि अहिले गरेका छन्। त्यही पार्टीभित्र आम कार्यकर्ताहरू पहिलेको मूल नेपालको स्वाधीनतालाई प्राथमिकता दिनुपर्छ, चलखेल रोक्नुपर्छ भन्ने देखिन्छ भने नेताहरू आफ्नो कन्भिनियन्स अनुसार आफूलाई सत्तामा जान अथवा ठुला शक्तिहरूको फेभर लिन सजिलो हुन्छ भनेर विरोध नगर्ने प्रवृत्ति देखिया छ। तर यसपालि पहिलोपल्ट पश्चिमा देशहरूको चाहिँ आलोचना गर्नुभयो। नेपालमा इन्डिया चाइना
अब खास गरी होइन, यसअघि चाहिँ भारतको खास गरी बढी आलोचना हुन्थ्यो, हेटौँडा महाधिवेशनसम्म त्यसको बढी आलोचना भयो र अहिले एकाएक भारतीय विस्तारवाद चाहिँ कहाँ पुग्यो, एकैचोटि पश्चिमा देशहरूको चलखेल आयो भने मतलब एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ जुन रूपमा अनुभूति गर्नु पाएको थियो नि भारतीय चलखेल, त्यो छोडेर पश्चिमा देशहरूतर्फ चाहिँ आक्रोश पोखेको हो कि?
अहिले उहाँले क्रमशः भारतको आलोचना मत्थर गर्दै गर्दै छोड्दै अहिले दस्तावेजमै उल्लेख नगर्ने, कार्यकर्ताले किन गरेन भन्ने सोध्नुपर्ने अवस्था आयो। तर पश्चिमको कुरा चाहिँ उचाल्नु भएको छ यसपालि।
फेरि अर्को भेलामा पुग्दा यो पश्चिमको कुरा पनि त्यसै गरी हराउने पो हो कि होइन?
त्यो पनि प्यालिटेबल, अरूको लाई सुपाच्य हुनका लागि उहाँले देखाउनु भएको लचकता हो, बेसिक ट्रस्ट पार्टीकोलाई छोडेर। त्यसैले त्यो कुरा त स्वयं पार्टीभित्र अनुभव गरिरहेछ, आलोचना गरिरहेछ। मूल कुरा के हो भन्दाखेरि चलखेल सबैको बढिया छ, भारतको पनि बढिया छ, चिनको बढिया छ, पश्चिमी देशहरूको बढिया छ। नेपालमा परराष्ट्र नीति र सुरक्षा नीतिमा आम सहमति कायम गरिकन एउटै दस्तावेज बनाएर त्यसको अक्षरशः पालना गर्ने, त्यो पार्टीको नीति होइन देशको नीतिको रूपमा प्रस्तुत गर्ने र त्यसको कार्यान्वयन हुनुपर्ने, त्यो नभएको हुनाले पहिलो कारण। दोस्रो कारण के हो भन्दाखेरि अहिले भारत र चीन व्यापार पनि बढ्यो, बिलियन्स अफ डलर्स, इन्भेस्टमेन्ट पनि एक अर्को देशसँग बढ्यो। संयुक्त राष्ट्रसङ्घमा पनि 70% भन्दा बढी विषयमा एउटै ठाउँमा मतदान गर्छन्। चीनको जापानसँग र अमेरिकासँग अन्तर्विरोध बढ्यो टापुहरूको लागि, यसैले भारतसँग ऊ अन्तर्विरोध बढाउन चाहँदैन। यसैले भारत र यो चीन को नजिक आउने हुँदाखेरि पश्चिमी देशहरूको यहाँ चलखेल बढेकोमा दुवैको आपत्ति छ र दुवैसँग सम्बन्ध राख्नेहरूले अहिले पश्चिमको अलिक बढी आलोचना गर्न थालेका छन्।
पछिल्लो पटक हेर्ने हो भने भारतले के कारण यो देशलाई चलखेल गर्न चाहन्छ, आफ्नो नियन्त्रणमा राख्न चाहन्छ, अनि चीनको के स्वार्थ छ यो देशमा?
भारत चाहिँ हिमालको दक्षिणी भाग मेरो सुरक्षा रेखाभित्र पर्छ, जिम्मेवारीभित्र पर्छ भनेर ऊ ब्रिटिस कालदेखिको छिमेकी नीतिलाई नै निरन्तरता दिएर नेहरूले डक्ट्राइन अफ नेहरू हामी जसलाई भन्छौँ, साउथ अफ हिमालय उसको सेक्युरिटी अम्ब्रेलाभित्र बस्नुपर्ने साना साना देशले, यो मेरो प्रभाव क्षेत्र भन्ने धारणा
मैले भनेको मान्नुपर्छ, मेरो देशले भनेको मान्नुपर्छ।
पर्छ। यो एउटा चाहिँ नि धारणा छ। चीन चाहिँ के छ भन्दाखेरि त्यसो भन्दैन, मैले भनेको कुरा मान्नुपर्छ भन्ने छैन, मेरो विरोधमा गतिविधि गर्न नदेऊ। खास गरिकन तिब्बतलाई चीनबाट विखण्डन गराउन खोज्ने फ्री तिब्बत कथित आन्दोलनलाई नेपालको भूमिमा रोक, गतिविधि गर्न नदेऊ, हाम्रो सुरक्षासम्म यो त्यसले चाहिँ असर पार्छ भनेर चीन विरोधी गतिविधि रोके पुग्ने उसलाई छ। भारत विरोधी गतिविधि रोकेर पुग्दैन, आफूले भने मान्ने, आफ्नो अनुसार गर्ने, हरेक कुरामा सोध्नु पर्ने चाहिएको छ।
त्यही अनुसारको सरकार पनि चाहिएको छ यो देशमा।
यसैले यो दुईटाको फरक त्यस्तो छ भने यो दुईटा नेपालमा भारतको मात्र पहिले धेरै प्रभाव भएको ठाउँमा भारतको घट्दै गयो, त्यसमा अलिकति चीनले आफ्नो प्रभाव बढायो भने अलिकति पश्चिमी देशले प्रभाव बढाएको छ। यसैले अब 90% भारतको पहिले यो 90को दशक, यो 1950को दशकमा थियो विशेष सम्बन्ध भनेर त्यो बेलाका नेताहरू 7 सालको परिवर्तनपछि त्यो प्रभाव घट्दै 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 अहिले अब त्यसको 50% 60% अझै प्रभाव छ, तर बाँकी प्रभावमा पश्चिमी देशले पनि आफ्नो प्रभाव बढाएको छ त्यो स्पेसमा र चीनले पनि प्रभाव बढाएको छ। यसैले नेपालको भू राजनीतिक स्थिति वर्ल्डको दुईटा ठुलो देशको बिचमा भएको हुनाले यो ठाउँमा विश्वका महत्त्वाकांक्षी सबै देशको आँखा परेको छ, गतिविधि बढाएको छ।
अझ भन्ने हो भने त्यही पश्चिमी देश जसलाई अहिले आलोचना गरिएको छ पुष्पकमल दाहालको जुन प्रतिवेदनमा, पश्चिमी देशहरू जो युरोपेली मुलुक र अमेरिकाको चासो चाहिँ के कारणले छ यसमा बढी, किन चासो एकपछि अर्को गर्दै बढिरहेछ?
यो बढ्नुको कारण मैले अघि भने एउटा त भू राजनैतिक स्थितिले गर्दाखेरि बढ्या चासो हो भने अर्को कुरा चाहिँ उनीहरू नेपालमा चीन विरोधी गतिविधि बढाउन चाहन्छ। त्यो पहिले पनि खम्पा विद्रोहीहरूलाई उनीहरूले हात हतियार दिएको, उनीहरूलाई निशस्त्रीकरण गर्नलाई आर्मी परिचालन गर्नु परेको थियो र त्यो आर्मी अफिसरहरूले त्यो बेला लेखेको किताबहरूमा प्रष्टै लेखेको छ कि सिआइएले उनीहरूलाई तालिम पनि दिएको थियो, हतियार पनि दिएको थियो, वार्षिक आर्थिक सहयोग पनि गरेको थियो। यो निक्सन आइसकेपछि बल्ल रोकियो 72मा, 59देखि यो सुरु भएको। त्यसपछि अनि देहरादुनमा पनि उनीहरूले कोअर्डिनेट गरेर तालिम केन्द्र बनाएको यी कुराहरू छ। यसैले पश्चिमी र दक्षिणी मुलुकहरूले चीनको सफ्ट बेली, सबभन्दा कमजोर ठाउँ तिब्बत हो, त्यो ठाउँलाई प्रिक गर्न चाहन्छ नेपालको भूमिबाट। यो एउटा इन्ट्रेस्ट छ भने अर्को कुरो के छ भन्दाखेरि भारत र चीनलाई वाच गर्ने ठाउँ नेपाल भइरहेछ। पहिलेदेखि नेपालमा को आवश्यकता भन्दा ठुलो यहाँको त्यो बेलाको सोभियत सङ्घले ठुलो एम्बेसी बनायो। त्यो नेपाललाई मात्र होइन, जब भारत प्रो अमेरिकन गभर्मेन्ट आउँछ त्यो बेला नेपालबाट भारतलाई वाच गर्थ्यो। यस्तै अमेरिकाले पनि ठुलो बनायो भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि इन्डिया र चाइनामा गाह्रो छ, नेपालबाट चाहिँ त्यो ओपन बोर्डरको फाइदा उठाएर उनीहरूलाई चाहिँ यहाँबाट अपरेट गर्छ यो इन्डिया र चाइनाका विरुद्ध। नेपालको मामिला मात्र वाच गर्ने ठाउँ रहेनछ। नेपालको जियो स्ट्राटेजिक पोजिसनले गर्दाखेरि नेपालको ठाउँबाट छिमेकीहरूलाई पनि वाच गर्ने, इन्टरलिङ्केजहरू यो कोभर्ट सुरु गर्ने ठाउँ नेपाल भइराखेको छ। यसैले नेपालमा अहिले उनीहरू के छ भन्दाखेरि इन्डिया चाइनाको द्वन्द्व बढोस् र आफू त्यहाँभित्र बढी नेपालमा पेनिट्रेट गर्न पाऊँ भनेर सोच्ने पाऊँ, प्रभाव खेल्न पाऊँ, त्यो पनि छ।
यहाँबाट छिर्न पाऊँ, वास गर्न पाऊँ, खेल्न पाऊँ। अब यो सब हुनुको कारण चाहिँ नेपालमा स्थिर परराष्ट्र नीति नहुनु नै सबभन्दा मुख्य कारण हो र पटक पटक हुने हस्तक्षेपमा यो प्रश्न उठ्छ पनि। तर कोही पनि परराष्ट्र मन्त्री त्यस्तो हिम्मतदार निस्केन है यो देशमा कि जसले परराष्ट्र नीतिलाई संसदमा लगेर प्रस्तुत गरेर एउटा देखाउनलाई भए पनि कम्तीमा यो देशको परराष्ट्र नीति स्थिर छ, यो देशको परराष्ट्र नीति अब यो अनुसार अगाडि बढ्छ भनेर लागू गर्ने कोही परराष्ट्र मन्त्री जन्मेला जस्तो लाग्दैन।
अहिले म खरेरी पढाए हो, तर इतिहासमा त्यसो छैन। सबै यो एसियाली देश मिलेर अङ्ग्रेज साम्राज्यलाई धपाउँ भने भीमसेन थापा पनि यही धरतीमा जन्मिया हो। Broader Asian unity against imperialism, त्यो बेलाको समयमा भीमसेन थापाको पालामा त्यसको लागि दूत पठायो, त्यसको लागि चिठीहरू पठायो इन्डिया चाइनादेखि लिएर बर्मा लगायतका देशहरूमा। भन्दाखेरि नेपालमा त्यस्तो व्यक्तित्व नभए होइन। त्यसपछि चाहिँ अब अङ्ग्रेजको पछि लाए पनि जङ्गबहादुरले नयाँ मुलुक फर्काए, आफ्नो इन्ट्रेस्टलाई पनि सत्ताको इन्ट्रेस्टलाई राख्दा राख्दै देशको इन्ट्रेस्टलाई पनि इग्नोर पुरै गरेन। त्यस्तै अब तर पछिका राणाहरू चाहिँ प्रो वेस्ट प्रो नै भए। अब त्यसपछि नेपालको इन्ट्रेस्टको लागि महेन्द्र राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखेर गरे भने बीपी कोइराला अर्को थियो। कम समयको प्राइम मिनिस्टर हुँदा पनि मोर देन 15 कन्ट्रिज, त्यो पनि इजरायलदेखि स्विडेनदेखि पाकिस्तानसम्म अरूले आँट नगरेको यहाँ त्यो बेला भारत रिसाउँछ भनेर भारतले र चाइना दुवैले इजरायलसँग सम्बन्ध राखेको थिएन, तर बीपी कोइरालाले राखिदियो। भन्दाखेरि एउटा र नेपालमाथि आक्रमण गर्यो भने हाम्रो फौज आउँछ भन्दाखेरि नेहरूकै सामुन्ने भारत भ्रमणमा जाँदाखेरि नो, नेपालले रिक्वेस्ट गरेमा मात्र हो, नेपाललाई अरूबाट अहिले कुनै खतरा छैन, त्यसै आउन पाउँदैन फौज भनेर भने। त्यस्तो भन्न सक्ने। चाइना गएर पिस ट्रिटी गरिदियो, किनकि 50को पिस ट्रिटीलाई काउन्टर ब्यालेन्स गर्नलाई त्यस्तो पनि जन्मे। त्यसपछि फेरि उहाँकै दाजु मातृका कोइराला एकदम प्रो वेस्ट प्रो साउथ भयो, भारतले भने मान्ने भयो। र त्यसपछि पनि अब यो Manmohan Adhikari prime minister short period हुँदाखेरि पनि 50को सन्धि चेन्ज गर्ने कुरा नउठाउनुहोस् है, तपाईँको खुट्टा तान्छ, पावरबाट हटाउँछ भन्दा पनि उहाँले इन्डियाको भ्रमणमा अहिलेको युग सुहाउँदो छैन, चेन्ज गरौँ यसमा भनेर उहाँले प्रस्ताव राखिहाल्नुभयो। भने देशभक्तहरूको पनि इन्टरभलमा ठुला नेताहरू आएछन्, ताबेदार अर्काको गर्ने दलाली गर्ने नेताहरूको पङ्क्ति पनि इन्टरभलमा आएको छ। अहिले चाहिँ अलि बढी बाहिरको
ताबेदार गर्नेहरूको हाबी भएको हो कि
हो कि भन्ने आफ्नै कार्यकर्ताले भनिरहेको छ। नेपाली कङ्ग्रेसको बैठकमा पनि यो किन चाहिँ लाइनचोरबाट प्रभावित पोलिसीहरू आउन थाल्यो, इन्टरफेरेन्स किन भनेर आफ्नै कार्यकर्ताले उठाएका छन्। माओवादी नेतालाई पनि किन भारतको विरोध गर्न छोडिस् भनेर उठाएका छन्।
हरेक पार्टीमा यो रोग एकपछि अर्को गर्दै सल्किँदै सल्किँदै जाने हो भने त नेताहरूको क्षमतामाथि प्रश्न चिन्ह त उठ्दै गयो।
अवश्य यसरी कुरा के देखिन्छ भन्दाखेरि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अरू पार्टी होस्, ऱ्याङ्क एन्ड फाइल आम क्याडर्स देशभक्त छन्। यिनै गरेका ओभर एम्बिसियस अर्काको ब्लेसिङबाट पावरमा आउन चाहने नेताहरू दलाल छन्। यसैले सबै पार्टी सबै क्षेत्रका देशभक्त एक भएर दलाली गर्नेहरूलाई नङ्ग्याउनु पर्ने र एक्लो पार्नुपर्ने, इनइफेक्टिभ बनाउनु पर्ने अहिलेको बेला देशभक्तहरूको बिचको सहकार्य आजको आवश्यकता हो।
भन्न त तपाईँ त्यसो भन्नुहुन्छ, जो देशभक्त छ, जो देशको पक्षमा लड्छ र त्यही छिमेकी मुलुक जसले नेपाललाई पेलिरहेछन् तिनीहरूको विरुद्धमा बोल्नेहरूले संविधान सभा अथवा यस्ता चुनावहरूमा न टिकटै नपाउने अवस्था आयो भन्छन् नि त मान्छेहरू त, अथवा टिकटै नदिने र तिनीहरूलाई चाहिँ पार्टीबाटै सिद्ध्याउने खेलसम्म भयो भन्ने मानिसहरूको बुझाइ छ नि।
तपाईँले भनेको कुरा हो, पेलेका छन् देशभक्तहरूलाई सबै पार्टीमा नेताहरूले, तर पनि आवाज बन्द गर्न सकेका छैन। कार्यकर्ताहरूको देशभक्तिपूर्ण अडान किन यो कमजोरी देखाएछ भने नेताहरूलाई प्रश्न गर्ने क्रम रोकिया छैन। र भोलि भएन भने अर्को विकल्प निस्कन्छ, अर्को पार्टी पनि आउन सक्छ।
मत्थर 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 हुँदै चाहिँ गएको हो कि जहाँ हिजो पुष्पकमल दाहालले सिमानामा गएर भारत विरोधी कालापानीमा गएर नारा लाउँदा, बाबुराम भट्टराईले सुस्तामा गएर नारा लाउँदा र दस्तावेजहरूमा लेखिँदा भन्दा त आज आवाज त मत्थर भएको छ नि त, त्यो प्रतिवेदनबाट शब्दहरू नै हटाउँदा त।
मत्थर भए मात्र होइन, उहाँहरूलाई भ्रम थियो कि मित्र देशको सहयोगले चुनाव जितिएला भनेर, तर यसपालि हार्न पनि भयो। राष्ट्रिय अडानमा देखाएको कमजोरी, विलासिताको नेताहरूको जीवन बाट जनता आजित भएर मतदान गरेका हुन् भन्दाखेरि अब यसैले यो एकातिर कमजोरी देखाएको छ तपाईँले भने जस्तो मत्थर हुँदै गएको छ भने अर्कोतिर त्यसका विरुद्ध गरिरहेको छ।
जनताले त्यसको निर्णय पनि गरिरहेछन्। अब अलिकति छिर्ने हो भने नीतिगत रूपमा छिर्दाखेरि देशको परराष्ट्र नीति छैन भन्दा छ, छ भन्दा देखिन्न। यस्तो अवस्थाका बीच परराष्ट्र नीतिलाई सबल बनाउन, सक्षम बनाउन र देशमा वैदेशिक चलखेल रोक्नका लागि हुनुपर्ने कुराहरू चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब यसको लागि पहिलो त दुवै छिमेकीहरूको बिचमा सन्तुलनको नीति, समनिकटताको नीति, two largest market of the world हो, यससँगको पुलको काम गर्ने, उनीहरूको विकासबाट पनि लाभ लिने र त्यो मार्केटमा यहाँ प्रडक्सन जान सक्छ भनेर वर्ल्डको इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्ने, यसको एसेसिबिलिटी दुइटै मार्केटमा छ, लार्जेस्ट मार्केटमा भनेर। यसैले नेपालको मार्केट हेर्दा सानो हुन्छ नआउला, तर दुईटाको बिचको ब्रिज हो, यहाँको प्रडक्सन इजिली नर्थ र साउथको मार्केटमा जान सक्छ भनेर विश्वास लिएर जानुपर्ने एउटा त्यस्तो पोलिसी। दोस्रो पोलिसी के हो भन्दाखेरि अहिलेको जमानामा यहाँ भएको घटना एक मिनटमा संसारभरि फैलिन्छ, 5 मिनटमा रियाक्सन आउनु थाल्छ र नेपालको 2 दर्जनभन्दा बढीसँग हाम्रो प्लेन सर्भिस अहिले रेगुलरली चलेको छ। कटारको त दिनको 4 सर्भिस छ भने अहिलेको बेला ल्यान्ड जोडिएको स्थलगत सिमाना भएका देशलाई मात्र छिमेकी नमानिकन जसले बढी टुरिस्ट ल्याउँछ, जसले बढी इन्भेस्ट गर्छ, जसले बढी हाम्रो ट्रेड चलेको छ, जसले बढी हामीलाई हाम्रो नागरिकलाई इम्प्लोइमेन्ट दिएको छ, तिनीहरूलाई थर्ड नेबर, स्काई नेबर, हवाई छिमेकी पनि हुन्छ म भन्दाखेरि। र यो मङ्गोलियाले पनि आफू इन्डिपेन्डेन्ट नयाँ सिस्टम आएपछि इन्डिया र चाइनाको बिचमा हामी जस्तै ठुला देश रसिया र चिनको बिचमा रहेको मङ्गोलिया ल्यान्डलक हामी जस्तै, उसले के गर्यो भन्दाखेरि थर्ड नेबर कन्सेप्ट डेभलप गरिकन ठुल्ठुला देशहरूबाट रेल ल्याएर एक्सपान्ड गर्यो, खानी उद्योग ल्याएर बनायो र थर्ड नेबरको मान दिएर इन्भेस्टमेन्ट ल्याएर दुईटा छिमेकीसँग मात्र भर पर्नु नपर्ने त्यो स्थिति ल्यायो भने हामीले पनि थर्ड नेबर कन्सेप्ट डेभलप गर्नुपर्ने। त्यस मानेमा इन्डिया चाइना भए पुग्छ संसार भनेको इन्डिया चाइना मात्र होइन, यो ग्लोबलाइज वर्ल्डमा
त्योभन्दा पर पनि हाम्रो दृष्टि छ,
छ भनेर एउटा तेस्रो चाहिँ छिमेकीको परिकल्पना।
छिमेकी परिकल्पना गर्नुपर्ने।
तेस्रो कुरा के हो भन्दाखेरि बाइल्याटरल, रिजनल र ग्लोबल पोलिसी भन्छ, युएनमा ग्लोबल पोलिसी भयो, नन अलाइन भयो, रिजनलमा सार्क र बिमस्टेक भयो, तर बिचको एउटा तह डेभलप गर्नु पर्यो। त्यो हो भनेको इन्डिया, नेपाल, बङ्गलादेशको ट्राइल्याटरल त्रिदेशीय सहयोग। इन्डियाले कोल लिने, नेपालले पावर, हाइड्रो पावर दिने, बङ्गलादेशले ग्यासको पाइपलाइन यहाँ आउन दिने, हामीले उसलाई पनि सार्क यो ट्रान्समिसन लाइनबाट बिजुली दिने, यसरी चाहिँ। र अनि म कलकत्ता पोर्ट कन्जेस्टेड छ, लोड बढी छ, यसैले बङ्गलादेशको पोर्टबाट नेपाल ल्याउने, एयरपोर्ट इन रिजनल लेभलको यो विराटनगरलाई डेभलप गर्ने। यसरी नेपाल, इन्डिया र चाहिँ के छ भन्दाखेरि बङ्गलादेश मिलेर ट्राइल्याटरल कोअपरेसन, यसलाई नेपाल, इन्डिया र चाइना मिलेर ट्राइल्याटरल कोअपरेसन गर्न सकिन्छ।
बङ्गलादेश
यदि रेल लुम्बिनी पुर्याउन सक्यो भने चाइनिज टुरिस्ट नेपालमा मात्र आउने होइन, बुद्धिस्ट ओरिएन्टेड टुरिस्ट त सारनाथ पनि जाउँ नभन्ला इन्डियाले पनि फाइदा उठाउन सक्छ। यसैले ट्राइल्याटरल कोअपरेसन। तेस्रो trilateral cooperation Nepal, China, Pakistan.
चाइनाले हेभी इन्भेस्ट गरिकन ग्वादार पोर्ट भनेर अरेबियन सीमा बनाएछ र त्यो रेल त्यहाँसम्म लग्दैछ, हाइवेहरू बनाएको छ काराकोरम टिबेट। किन भन्दाखेरि सरी, यो इन्डोनेसिया, मलेसिया, भियतनामसँग बोर्डर डिस्प्युट छ सी लेनलाई लिएर, जापानसँग डेभलप प्रब्लम छ।
डिस्प्युट छ
यसैले चाइनाले त्यो बाटो जान नपर्ने गरिकन पाकिस्तान भएर ग्वादार पोर्टबाट काराकोरम भएर तेल लग्न चाहन्छ भने त्यो बाटो हामीले युज गर्न पर्यो। ट्रान्जिट राइट उहाँबाट उठाउनु पर्यो
भने मतलब सम्बन्धहरूलाई पुनः पुनर्संरचना गरेर देशीय संरचनाको अगाडि
होइन। त्रिदेशीय सहयोग को नयाँ कन्सेप्टलाई डेभलप गरिकन अलिक डेभलपमेन्ट हुन्छ। यसरी एउटासँग भर पर्नु नपर्ने हुन्छ। Diversification of sources of dependence, that means more independence. त्यसतर्फ हाम्रो कुटनीति डाइरेक्टेड हुनु पर्यो।
एउटा यतापट्टि नभए अर्कोपट्टिबाट आउन सक्ने अवस्था हुनु पर्यो। कोही एउटा देशले मात्रै हाम्रो देशलाई दिने कुरा लिने कुरामा त्यो डिपेन्डेन्ट नहोस्।
होस्, पल्टाभित्र जाने होइन, धेरैसँग सहयोग अहिलेको ग्लोबलाइज वर्ल्डमा बढाएर नेपालको बार्गेनिङ क्षमतालाई बढाउने, इन्डिपेन्डेन्सको स्ट्याटसलाई अझ बलियो बनाउने, त्यसतर्फको दूरदर्शी एउटा भिजनरी लिडरसिप चाहियो। त्यति मात्र होइन, हिजो चाहिँ नेपालले गरेको थियो ल्यान्डलक कन्ट्रीको लागि त ग्लोबल रूपमा दशौँ वर्ष एक्टिभली काम गरेको, डिसडेभलप कन्ट्रीलाई स्पेसल फेसिलिटी दियो भनेर दशकौँसम्म गरेको, चेयरम्यान भएर इन्टरनेसनलमा कन्ट्रिब्युट गरे।
आवाज उठायो,
अनि क्लाइमेटको एडभर्स इफेक्ट त हिमाली देशहरू माउन्टेन कन्ट्रीलाई भयो भनेर त्यो एभरेस्टको बेस क्याम्पमा गएर नेपालले मिटिङ गर्यो र अनि ऊ मालदिप्सले पनि सिकेर समुद्री सतहभित्र पनडुब्बीभित्र बसेर मिटिङ गर्यो, किनकि ऊ हिमाल नाङ्गो भएर सी लेभल बढ्यो भने डुब्छ त्यसको धेरै भाग।
काला पत्थरमा गएर मिटिङ गरेर
भने यो इन्भाइरोमेन्टल प्रब्लममा ग्लोबल वार्मिङको इम्प्याक्टलाई कसरी रिड्रेस गर्ने? अहिले सबभन्दा इमिसन निकाल्ने त European countries, America, China industry बनेपछि उनीहरूले मद्दत गर्नु पर्यो नि यो यसलाई, यो प्रब्लमलाई एड्रेस गर्नलाई, मिटिगेट गर्नको लागि। यसैले भोलि अब चाहिँ के छ भन्दाखेरि यो इन्भाइरोमेन्टल एडभर्स इफेक्ट परेका देशहरूको समूह बनाउनुपर्छ कि लुम्बिनीलाई ग्लोबल युएनको अम्ब्रेलामा, इन्डियातिर चाइनातिर लागेर होइन, युएनको अम्ब्रेलाभित्र डेभलप गर्ने, वर्ल्डको टुरिस्टलाई एट्र्याक्ट गर्ने, त्यस दृष्टिकोणले के छ। र अनि वर्ल्डको झगडा पऱ्यो भने वार्ता गर्न आउने ठाउँ स्विजरल्यान्ड, लुम्बिनी, त्यो पिस टकको त्यो फेसिलिटी पनि मोडर्न दिने र चाहिँ त्यसैले युएन अम्ब्रेलाभित्र इन्टरनेसनल पिस सिटीको रूपमा, सेन्टरको रूपमा डेभलप गर्ने, त्यस्तो त्यस्तो पोलिसी अप्नाउनु पर्छ।
विकासका लागि यो गर्न सकियो भने देश अगाडि बढ्न सक्छ।
र अनि
यो
समिट अफ बुद्धिस्ट कन्ट्रिज लुम्बिनीमा त्यस्तो गरिकन अब बुद्धिस्ट कल्चरल ग्रुप इन्टरनेसनल्ली, पर्वतीय देशहरूको समूह, यस्ता यस्ता नयाँ विषयगत जसमा हाम्रो एडभान्टेज हुन्छ प्रमोट गर्न सक्छ। जस्तै फिलिपिन्स, श्रीलङ्का, बङ्गलादेश जसले एक्सपोर्ट गर्छ नि लेबर, हामी जस्तै कलेक्टिभली कसरी चाहिँ हाम्रो नागरिकहरू र उनीहरूको पनि नागरिक जोइन्टली उनीहरूको राइटलाई सेक्योर गर्ने। यसैले यो लेबर एक्सपोर्टिङ कन्ट्रीको कम्बाइन्ड इफोर्ट्स गर्नु पर्यो भन्दाखेरि अहिलेको परिवर्तित सन्दर्भमा फरेन पोलिसीलाई डाइनामिक, फरवार्ड लुकिङ त्यो एप्रोच अहिलेको आवश्यकता छ।
पनि यतातिर पनि हाम्रो जानु पर्यो परराष्ट्र नीति।
झगडा गर्दैमा, कुर्सीका लागि लाग्दैमा फुर्सद ननिकालेर पो बर्बाद छ नेताहरूले।
हस्, यस्तो नहोस् र नेताहरूले पनि तपाईँले भनेका कुराहरूको मनन गरून् र आम मानिसले यसलाई मनन गर्दै आम मानिसले पनि राष्ट्रियताको पक्षमा र देशको पक्षमा आवाज उठाउन सकुन् र नागरिक स्तरबाट यो खबरदारी राजनैतिक नेतृत्वलाई सधैँ रहिरहोस्। समय दिनुभयो तपाईँका लागि धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकहरू, यसरी एकपछि अर्को गर्दै देश परराष्ट्र नीतिमा कमजोर हुँदै गएको छ र कमजोर परराष्ट्र नीतिको फाइदा अन्य देशहरूले उठाइरहेका छन्। नेपालले केही त्यस्ता नयाँ नीतिहरू अवलम्बन गरेर देशलाई विकासको पथमा अगाडि बढाउन जरुरी छ र सम्पूर्ण राजनैतिक नेतृत्व यसतर्फ लाग्न सक्ने हो भने नेपालले छोटो समयमा धेरै फाइदा लिन सक्ने प्रशस्त उदाहरणहरू प्रस्तुत भइसकेका छन् र यसलाई अवलम्बन गर्दै देश विकासका लागि परराष्ट्र नीति समयानुकूल परिवर्तन होस् र यसका लागि निरन्तर दबाव दिइरहन्छौँ हामी। र आजको नियमित प्रस्तुति छ प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
This is Nepal Broadcasting Channel.